नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूमा म हरिशा बानियाको न्यानो अभिवादन। म आज म नारी लिएर फेरि पनि उपस्थित भइसकेको छु। अघिल्लो सातामा राम्रा नराम्रा सम्पूर्ण कमेन्टहरू हामीले पाएका छौँ र आज पनि त्यस्तै कथा र व्यथा लिएर मसँग एकजना नारी आइपुग्नु भएको छ। नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम तुलसा हो।
हजुर, तुलसा
तुलसा ढकाल भनौँ, अब थर चाहिँ ढकाल नै राखेको छ।
तुला खतिवडाको छोरी तुलसा ढकाल हजुरको नाम।
खतिवडाको छोरी हो म। ढकाल।
हजुरको जन्मस्थान कहाँ?
जन्मस्थान सिन्धुपाल्चोक भोटेचौर, भोटेचौर 6 नम्बर वडा।
बढेछ हजुर, 6 नम्बर वडा। अहिले हजुर कति वर्ष हुनुभयो?
अहिले म 65।
65 वर्ष हुनुभयो। अनि 65 वर्ष हुनुभयो हजुरको। अनि विवाह
मेरो विवाह भएको म 14 वर्षको थिएँ।
14 वर्षमा विवाह भयो।
हजुर, 14 वर्षको हुँदा मेरो विवाह भएको।
कस्तो माघी विवाह?
माघी विवाह नै हो। ऊ बेला चलन त्यस्तै थियो, पढ्ने लेख्ने छोरीहरूलाई पढ्ने लेख्ने पाउँदैन थियो, सानैमा पठाउँथे।
हजुर मान्नुभयो त 14 वर्षमा विवाह हुँदाखेरि? बाल विवाह भएछ नि त।
ऊ बेला अहिले हेरी त बालविवाह हो, अब ऊ बेला त त्यस्तै थियो चलन।
अनि हजुर मान्नुभयो त?
त्यस्तो सोध्न भन्न हाम्रो पाला पाइँदैन थियो, गर्दिनँ गर्छु भन्ने हाम्रो पाला केही पनि थिएन।
अनि 14 वर्षमा विवाह भयो, त्यसपछिका दिनहरू
त्यसपछि 2-3 वर्ष त घर पनि गइएन।
किन जानु भएन त?
हामी अब सानै भनेर गरियो। अनि म 17-18 वर्षको जस्तो लाग्दाखेरि म घर गएँ पनि मेरो श्रीमान फेरि क्षयरोग भएर बिरामी हुनुभयो।
हजुर,
टिबी भन्छन् नि, त्यस्तो रोग लाग्यो।
टिबी।
3 वर्ष थला भर्नुभयो। अनि औषधि गरेँ, एकबारी अलिकति निको भयो त भयो, त्यो फेरि बल्झ्यो र रहन सक्नु भएन। म 20 वर्ष पुग्दाखेरि, 21 वर्ष भनौँ, 21 वर्ष हुँदाखेरि उहाँ चाहिँ 3 वर्ष बिरामी भइकन जानु नि भइसक्यो।
हजुर 14 वर्षमा विवाह गरेर 21 वर्षमा श्रीमान विदा हुनुभयो।
उहाँ हुनुभयो 3 वर्ष उहाँ चाहिँ क्षयरोग लाग्यो भनौँ, टिबी,
श्रीमानको त्यो त 3 वर्ष विवाह हुनुभयो, त्यसपछिदेखि उहाँको डेथ भयो।
मृत्यु भयो। 3 वर्ष पनि बिहा गरेर त मेरो 6-7 वर्षै भएको थियो। 3 वर्ष चाहिँ बिरामी हुनुभयो, अनि उहाँ जानुभयो।
हजुर,
अनि म 2-4 वर्ष घरमा बसेँ पनि।
अनि श्रीमान बितिसकेपछि हजुरको जिन्दगीमा अब आफन्तले परिवारले कस्तो खालको हजुरलाई प्रतिक्रिया, कस्तो खालको चाहिँ हजुरसँग व्यवहार गर्नुभयो त
त्यो व्यवहारको त अहिले कुरा नगरौँ, त्यो व्यवहार यहाँ भन्न सकिँदैन, भन्न सक्ने व्यवहार छैन। म त 1 वर्ष मैले कपाल काटेर क्रिया गरेको, कसले सक्छ? कपाल खौरेर क्रिया गरेको मैले मेरो श्रीमानको। अनि ती शब्दहरू त भनेर आउँदैनन्। मेरो आमा मलाई भेट्न जानुभएको, बाटो आउँदा एउटाले भने रे कति भाग्यमानी छोरी भएको रहेछ भनेर मलाई यस्तो भन्यो भन्दा मेरो आमा धेरै रुनुभयो। अब मैले भनेर आफूले गरेर त हुँदैन, मेरो मनमा यस्तो मात्रै आउँथ्यो कि म बरु उहाँ बाँच्नुहुन्छ भने म त अर्को बिहा गरे पनि हुन्थ्यो, मलाई मै मात्रै कारण भने उहाँको लागि मर्न, मैले यही मात्रै आउँथ्यो। मलाई सबैले त्यही मात्रै भन्थे, तैँ अलक्षिणी हुनाले तेरो यस्तो भयो भन्थे सबैले।
परिवारले?
परिवारले जब मैले त्यही भन्ने हो, मलाई घर माइती सबैले त्यही भन्ने हो।
किन श्रीमान बित्नुभयो त त्यसमा तपाईँको के
अनि अब मै अलक्षिणी भएको भन्ने भयो। हाम्रा सबै अरू त्यस्तो अरूको राम्रै छ सबैको अहिलेसम्म, मेरै मात्रै बिग्रो। अनि उहाँ बितेपछि म 1 वर्ष त म सेतो लुगा लाएर म घरमै बसेँ, माइत पनि गइनँ। त्यहाँबाट पछि पछि भएपछि अनि माइतीहरू जोरपाटीतिर आउनुभयो, दाईहरू हुनुहुन्छ। अनि म घर छोडेर हिँडेँ, पढ्न लेख्न पाइएन, समयले दिएन, बाध्य परेर बिहे गर्ने इच्छै थिएन। विवाह गर्दा दशा रहेछ उल्का र शनिसर, लथालिङ्ग भताभुङ्ग भयो कर्म घर। मैले यस्तो लेखेको पनि छु, कविता लेखेको छु।
कविता लेख्नुभयो? आमा भने है त, आमा हजुरले जुन क्रिया बसे भन्नुभयो नि,
हजुर,
छोराछोरी त थिएनन् होला।
थिएन, मैले आफैले क्रिया गरेको।
अनि क्रिया गरिसकेपछिका विभिन्न घरमा परिवारमा अब तपाईँ अलक्षिणा, त्यही भएर श्रीमानको मृत्यु भयो, जुन यस्तो कुराहरू हजुरले सुन्न पाउनुभयो होइन। त्यसपछिदेखि जब बर्खान्त सिद्धियो 2-4 वर्षपछि, अनि फेरि तपाईँलाई विवाह गरौँ भनेर कसैले भन्नु भएन
अब त्यो त मलाई त्यो इच्छा पनि आएन, अरूले भन्ने कुरो पनि आएन, हाम्रो त्यो संस्कारले यो हुँदैन मात्रै भन्यो कि त्यो भित्रबाट त मलाई कोही मान्छे राम्रो लागेर म बिहा गर्छु भन्ने मलाई भित्र आउँदा पनि आएन। अब लाउन त यस्तो अहिले लाउन थालिएको, यस्तो लाउनु हुँदैन थियो हाम्रो पालामा, हरियो साग जस्तो यस्तो लाएर हिँड्नुपर्ने।
हजुरले?
अनि त्यो त त्यो उनै आएन, विचार पनि आएन, अरूले भन्दा भन्ने कुरो पनि आएन। भन्दा त झन् यस्तो बिहा गर भनौँ भन्ने हामीलाई रिस पो उठ्थ्यो त्यो। हामी त्यस्तो व्यवहारमा लागेनौँ कहिले पनि, त्यो आएन।
अनि हजुरको सासू ससुरा
सासु ससुरा त पहिल्यै बित्नु भएको थियो, सासू हुनुहुन्थ्यो।
कस्तो व्यवहार गर्नुहुन्थ्यो सासूले?
सासूले त्यति अपमान गरे त होइन, तैपनि अब लहै लहैमा भन्दा देउरानी जेठानी 5-6 वटी हाम्रो, अरूको सबैको राम्रो तेरै मात्रै यस्तो भन्ने भइहाल्यो होइन।
ए
5-6 जनामा म कान्छी परेँ, अरूको सबैको छोराछोरी राम्रो छ। अनि फुलेर फलेको म त यसै कुलङ्गार नाम चलेको भने म त एउटा कुलङ्गार जस्तो भइहालेँ। अनि कसैलाई सासूले नराम्रो गर्ने होइन, राम्रो गर्ने होइन, कति बेरी पनि म किन बाँच्नु र यस शरीर छोड्छु भनेर आत्महत्या गर्न खोजेँ मैले, खोज्न त्यस्तो पनि आउँथ्यो मनमा, मलाई को छ र किन बाँच्नु जस्तो आउँथ्यो।
किन त्यस्तो त्यस्तो किन साथ सपोर्ट र माया नपाएर
त्यो माया नपाउनु पनि होइन, जम्मैले अपमान गरेर, त्यो अपमानका वचनहरूले के, त्यो अपमानका वचन हुन्छन् त्यो वचनले मनमा लाग्थ्यो कि अरूको यस्तो राम्रो म यस्तो भन्ने लाग्थ्यो।
अपमान गर, त्यो मनमा लाग्यो?
त त्यो पनि मैले गरिनँ। अनि पछि पछि भएपछि यहीँ आएर
जिन्दगी के हो भनेर कसरी बुझ्नुभयो त?
अब
त्यति बालकालमा बिहा गरेर 21 वर्षको हुँदाखेरि श्रीमान बित्नुभयो, अनि जिन्दगीलाई कसरी लिनुभयो, कसरी अघि बढ्नुभयो?
जिन्दगी भने यस्तो यस्तो त्यहीँहरू दाइहरूको नजिक आएर एउटा कोठा लिएर यस्तो उनको कामसाम यसो गरियो। यो जिन्दगी के रहेछ, सङ्घर्ष रहेछ जस्तो लाग्छ मलाई त।
अनि आमा हजुरलाई खर्च पानी कसले दिन्थ्यो?
खर्च पर्छ त्यही दाईहरूले अलिअलि त्यही उन गरे त पनि यसो सिकेर गर तिमी पनि भन्नुभयो।
ए
अनि त्यहीबाट अलिअलि खर्च पर्च चलाएर बसेको छु।
दिनु चाहिँ दिनु भएन, मतलब केही काम गर्नु भन्नुभयो तर आफैले चाहिँ मेरो
अब उहाँहरूको पनि आफ्नै आफ्नै परिवार सबैको घरकै अंश पनि हाम्रो लिनलाई धेरै पछि लिँदाखेरि पनि त्यो पनि त्यो नलेखेको त पनि त्यत्तिकै।
हजुर
अनि यी व्यवहारहरू दुःखको कुरा धेरै छन्, भनिसक्नु छैन, साध्यै छैन। म धेरै दुःख लागेको बेलामा भजन गुनगुनाएर बस्छु।
काम चाहिँ केही छैन अहिले।
अहिले चाहिँ यो जुन 58 सालमा राजा बित्या वर्षदेखि मैले काम गरेको छैन।
काम चाहिँ के गर्नुहुन्छ त हजुर?
पहिला चाहिँ त्यही उनहरू गर्थेँ, उनीहरूको गर्थेँ कि उन धागो उनको गर्थेँ, त्यो पनि त्यहाँबाट छोडेँ।
हजुर ए उनको धागो उन्ने गर्नुहुन्थ्यो। अनि कविताहरू चाहिँ बच्चादेखि नै?
अहिले चाहिँ यस्तो धार्मिक हामी प्रणामी, कृष्ण प्रणामी हौँ, हामी माछा मासु लसुन प्याज यस्तो केही पनि खाँदैनौँ।
ए
अनि यस्तोमा कार्यक्रमहरूमा साथीहरूले बोलाउँछन्, त्यस्तोमा गएर यसो कार्यक्रम दुई चारवटा शब्दहरू आफूले जानेका प्रवचनहरू, दुई चारवटा शब्द कथाहरू भजनहरू
आफूले जानेको यति धेरै कविताहरू छ भने त हजुरले एउटा सानो किताब पनि त निकाल्न सक्नुहुन्थ्यो नि।
किताब निकाल्न नि खोइ कहिले उ यस्तो उसमा चाहिँ हाल्छु, किताब निकाल्न पनि निकालेको चाहिँ छैन।
हजुरले जानेको राम्रो एउटा भन्नु न तपाईँलाई छोटो लाइनमा,
मैले अस्ति मात्रै एउटा गरेको छ,
लेख्नुभएको आफैले हो।
भएको केही पनि छैन, भएको केही पनि छैन, नरोएको दिन छैन, भएको केही पनि छैन, नतडपेको दिन छैन, आफ्नो अवगुण अर्काको गुण गाउने कुनै छिन छैन। कोही भन्छन् कहीँ गएर केही उन्नति गरे हुन्छ, कोही भन्छन् कहीँ गएर केही उन्नति गरे हुन्छ, कोही भन्छन् बिख खाएर त अहिले मरे हुन्छ, कोही भन्छन् बिख खाएर त अहिले मरे हुन्छ। कहिले लाग्छ सीताले जस्तै धरतीभित्रै हराउँ हराउँ, कहिले लाग्छ सीताले जस्तै धरतीभित्रै हराउँ हराउँ, कहिले लाग्छ महाकाली भई दैत्य राक्षसको संहार गरौँ, कहिले लाग्छ महाकाली भई दैत्य राक्षसको संहार गरौँ। धर्म देख्छु मरिमरि ठुलै घर बनाए जस्तो, धर्म देख्छु मरिमरि ठुलै घर बनाए जस्तो, कर्म देख्छु घर बनाएर बम गोला नै खनाए जस्तो, कर्म देख्छु घर बनाएर बम गोला नै खनाए जस्तो। भित्रभित्र चिन्ता र सुर्ता अन्नमा लाग्ने गुणै जस्तो, भित्रभित्र चिन्ता र सुर्ता अन्नमा लाग्ने गुणै जस्तो, बाहिर बाहिरको हाँसो खुसी त रहेछ नक्कली सुनै जस्तो, बाहिर बाहिरको हाँसो खुसी त रहेछ नक्कली सुनै जस्तो।
साह्रै राम्रो, साह्रै राम्रो। यति राम्रो चाहिँ मैले मेरो जिन्दगीमै पहिलोचोटि सुने होला। यति त्यो हुन्छ नि कथामै, त्यो हजुरको शब्दमै नि एकदमै मार्मिक शब्द, यति राम्रो राम्रो सोच, यति राम्रो राम्रो, यति राम्रो ज्ञान हजुर, त्यो विवेक, हजुर पढे लेखेको पनि हुनुहुन्न होइन, परिवारमा अपमानित, तर पनि यति धेरै हजुरमा ज्ञान।
अब म रामायण पनि हेर्थेँ धेरै, यहाँनिर लेखाएको छ अस्ति यो केपी ओलीले यो राम यहीँ जन्मियो भनेर एउटा देखाएको थियो नि, त्यो दिनको पनि मैले एउटा लेखाएको छ कि, एउटा पनि भरेको छ त्यो।
हजुर। ए भन्नु न त केपी हाम्रो मन्त्रीज्यूको,
राम र रावण गर्थे बाण हान, राम र रावण गर्थे बाण हान, अहिले नेपाल भारतमा ताना तान, अहिले नेपाल भारतमा ताना तान। परमात्मालाई नलगाऊ घेरो, परमात्मालाई नलगाऊ घेरो, राम सबैको न तिम्रो न मेरो, राम सबैको न तिम्रो न मेरो।
हाम्रो मन्त्रीज्यू मक्क हुनुहुन्छ हजुरको यो पोएम सुनेर। अनि आमा, हजुरलाई जिन्दगीमा के गरौँ, अब त 65 वर्षको भइसक्नुभयो, न आमा न बाबा न छोरा न छोरी न नाति न नातिना, अनि जिन्दगी अबका दिनमा अब के गरौँ, कसरी मेरो जिन्दगी बितोस् जस्तो लाग्छ?
अब अहिले भनौँ न कहिले लाग्छ सीताले जस्तै धरतीभित्र हराउँ हराउँ भने। अब यस्तो छ, अहिले दाइले एउटा कोठा दिनुभएको छ,
एउटा कोठा दिनुभएको छ माइतीको दाइले। हजुर,
मेरो दाइले, माइतीको दाइले, अब दाजुहरू मेरो 5 भाइ हो, कान्छो दाइले एउटा कोठा दिनुभएको छ, त्यही कोठामा बस्छु, आफै पकाउने खाने निर्वाह भएको छ।
5 भाइ। हजुर। अनि आमा, अनि आफै पकाउने आफै खान त गर्नुभयो, हजुरलाई पनि त दाल चामल चिनी नुन भुटुन्थ्यो,
हजुर। ए त्यसको छ मलाई व्यस्त, त्यसको छ, पहिला गरेको अलिअलि आफैले गरेको दुःख छ मसँग।
आफैले गर्नुभएको। अनि 65 वर्षको हुनुभयो हजुर, मेरो आमा समानको हुनुहुन्छ, मेरो आमा पनि 65 वर्ष हुनुहुन्छ हजुरको। आज म नारी मेरो आमालाई पनि सम्झिन चाहन्छु, मेरो आमा घरमा हुनुहुन्छ होइन माइतीमा, यति वर्षको हुनुहुन्छ। मेरो आमा र हजुरको एउटा उमेर एउटा सँगै होइन, तर मेरो आमालाई सबै परिवारले, मेरो दिदी बहिनी दाजुभाइ सबैले सहयोग गर्नुभएको छ, आफ्नो आमाले एउटा उच्च स्थान पाउनु भएको छैन, हजुरको सम्पूर्ण दाजुभाइ हुनुहुन्छ नि त। हजुरलाई त्यत्रो अब चाहने आफ्नो मन हुनु भने त उहाँले पनि त मेरो दिदी बाबुआमा छैनन्, दुःख पाएको छ दिदीले भनेर कसैले हेरेको त होला नि त। यसो दुःख बिमार हुँदाखेरि
अब तल्लो अब निर्वाह नै नहुने भए हामी दिन्थ्यौँ, तल निर्वाह हुने छ भनेर उनीहरूले ठिकै छन्।
निर्वाह चाहिँ के गरेर हुन्छ?
अब त्यही पैसा अलिअलि, त्यही पहिला बिरामी भयो भने मेरो बिरामी हुँदाखेरि यो भात भाँचियो पराको वर्ष, यो हातै यस्तो, त्यो मेरै कान्छी भाउजूले धेरै उपचार गर्नुभयो, आमाले नगर्ने सेवा गर्नुभयो मेरो भाउजूले।
अनि हजुर बिमारी हुनुभयो भने कसले लान्छ? भाँचियो। अनि कसले उपचार कसले गर्यो? केयर कान्छी भाउजू हुन्छ नि, सबैको एउटा भगवान् हुन्छ।
एउटा एउटा बाबु हुन्छ नि, मेरो भाउजूले धेरै त्यति बेला उहीँ ओछिनै लिएर गएर हस्पिटल, यो अर्थोपेडिक हस्पिटलमा गएर साह्रै दुःख गरेर मलाई उपचार गर्नुभयो।
अनि अहिले फर्केर हेर्दाखेरि हजुरको सासू ससुरा यताका दिन यता घर परिवारमा हजुरको आउजाउ छैन,
ए म जान्छु बेला बेला,
जान के भन्नुहुन्छ त अहिले? अब त बुढी भइसक्नुभयो,
अब उनीहरू छोराछोरी बडा बडा भए, नाति नातिना भए, अब उनीहरूको आफ्नै आफ्नै छ, म मेरै खुसीले हिँड्छु, कसैलाई केही दुःख बिमार पऱ्यो भने त्यहाँ जान्छु म, आऊ जाऊ त्यति बिनाको पनि छैन, नभएको पनि होइन, त्यस्तै छ।
सबैजना भएर पनि एक्लो हुनु भएन र?
म एक्लै छु, सबै भएर पनि म एक्लो छु। मलाई फेरि एक्लो आनन्द पनि छ।
होइन,
म आज एक्लो बसेको म कति वर्ष भयो, म 25 वर्षदेखि एक्लो बसेँ।
आम्मामा, आधी जिन्दगी गइसकेको छ
म यो तीर्थ घुम्ने जति गङ्गासागर ठाकुरपुरी यस्ता यस्ता तीर्थ पनि घुमेँ।
हजुरको जिन्दगीमा। हजुरले नबिर्सिने क्षण के हो त? कहिले
मैले नबिर्सिने क्षण भने चाहिँ यति नबिर्सिने क्षण त्यही मेरो पतिको देहान्त भएर मैले जुन अवस्थामा कपाल काटेर गृह गर्नु पऱ्यो, त्यो म कहिल्यै भुल्न सक्दिनँ, त्यही हो नबिर्सिने।
आफ्नो श्रीमानको क्रिया आफैले गर्नु,
आफैले गरेँ मैले। अनि अब भनेनन् त्यति, तर भित्रभित्र त यस्तै यस्तो भन्ने कुरा त कति काटे कति तँ यस्तै भएर तेरै कर्मले गर्दा यस्तो भएको भन्थे।
क्रिया बस्दाखेरि कसैले केही भन्नुभयो त तपाईँलाई? श्रीमान मर्नु त आफ्नो कालले मर्नुभयो, अब दुख बिमार भएर मर्नु, त्यसमा तपाईँको चाहिँ के गल्ती छ त?
अनि मलाई अब त्यस्तो बेला के त्यस्तो दोष लाउँथेँ, त्यस्तो लाउँथेँ, त्यही कर्मले तेरै कर्मले यस्तो भन्थे। अनि अब त्यस्तो कर्म भनेपछि त अर्को बिहा गर्नु नि अर्को पनि मर्ला जस्तो लाग्यो नि त मलाई पनि त, फेरि अर्को बिहा त के गर्ने आफ्नो। अनि म पनि त्यसै भन्ने ठान्थेँ, मेरै कर्म होला भन्ने ठान्थेँ मैले। हाम्रो त्यस्तो त्यस्तो लाग्थ्यो कि मनमा न,
त्यस्तो सोच होइन आमा। जन्म मृत्यु भन्ने कुरा भगवान्ले नै डिसाइड गरेर ल्याएको हुन्छ। भगवान्ले जन्म मृत्यु विवाह वहीँबाट लेखेर आएको हुन्छ क्या, कुन बेला को मान्छे कहाँ मर्छ भन्ने कुरा थाहा हुँदैन। त्यो हजुरले कहिले पनि आत्मग्लानि नगर्नुहोस् कि मेरो कारणले गर्दाखेरि मेरो श्रीमानको।
त्यही मात्रै आउने मलाई, त्यही मात्रै आउँथ्यो।
अहिले पनि श्रीमानलाई सम्झिनुहुन्छ,
अब अहिले चाहिँ बिर्सिँदै गयो। अब अनि यस्तो धार्मिक कार्यक्रमहरूमा हिँड्दा चाहिँ आनन्द आउँछ, भजन गर्न पाइन्छ, कीर्तन गर्न पाइन्छ। भजनहरू अलिअलि गर्छु पनि म भजन गाउँछु,
भजन पनि आउँछ गाउनु?
भजन आउँछ, कृष्णको कथाहरू आउँछ, रामको कथाहरू
एउटा सुनौँ न त भजन। भजन चाहिँ कस्तो आउँछ?
र भजन राम वनवास भन्ने एउटा मैले भजन लेखेको छु।
लु भजन गाउनु एउटा।
एउटा चाहिँ कृष्णको अरू मेरो कोही छैन फगत कृष्ण एउटा, अरू मेरो कोही छैन फगत कृष्ण एउटा, माता पिता गुरु भर्ता ईश्वर देवी देवता, माता पिता गुरु भर्ता ईश्वर देवी देवता। बार बार पछारिँदा उठाउने कृष्ण, बार बार पछारिँदा उठाउने कृष्ण, मेरो लागि जे चाहिए नि जुटाउने कृष्ण, मेरो लागि जे चाहिए नि जुटाउने कृष्ण। जब संसार टाढा हुन्छ कृष्ण नजिक हुन्छ, जब संसार टाढा हुन्छ कृष्ण नजिक हुन्छ। दिन दुखी र टोहराको पुकार उसले सुन्छ, दिन दुखी र टोहराको पुकार उसले सुन्छ। मलाई यस्ता भजनहरू आउँछन्, मलाई कृष्ण कथामै रमाइलो लाग्छ।
खुसी हुँदा आमा के गर्नुहुन्छ? एकदम खुसी मन भजन।
खुसी हुँदा भजन गाउने, खुसी हुँदा अहिले त ऊ ल्याएर नेट ल्याएर घर युट्युब हेर्छु।
अनि आमा हजुरलाई कसैले अब सबै भएर पनि एक्लो हुनुभएको छ नि, जुन एउटै परिवारमा दाजुभाइ एउटा कोठा दिएर आफै पकाएर आफै खानुहुन्छ, त्यो त यत्रो वर्षसम्म पनि 65 वर्षको हुँदा पनि एक्लै कोठामा आफै पकाएर आफै खानु भनेको त म तपाईँलाई एकदमै सल्युट गर्छु होइन। अब अहिले त अब छोराछोरी अहिले भएको भए, बुढा भएको भए, अब सबैसँग अब आनन्दले हजुरआमा भएर होइन आफ्नो छोराछोरीको पौरो खाने बेलामा अहिले सब हुन्छ, भाग्य सबैको आफ्नो आमा होइन, जस्तो कर्म गर्यो त्यस्तै फल पाइन्छ भन्छन् होइन। तर पनि अब अहिले जुन हजुरले भन्नुभयो नि अबका दिनहरूमा भजन कीर्तन गरेर जिन्दगी यत्तिकै गइरहेछ भनिराख्नु भएको छ नि होइन। हजुर कृष्ण प्रणामी पनि भन्नुभयो नि होइन।
हजुर,
कृष्ण प्रणामी चाहिँ किन लिनुभयो त? मनमा आनन्द शान्तिको लागि या माछा मासु छोड्नुभयो नि हजुरले होइन? जन्मजात हजुर।
म त जन्मैमा हाम्रो आमा पनि पढाइमा हुनुहुन्थ्यो।
ए हजुर,
आमाले पहिल्यै अरू घर नभई नभइकन आमाले लुकी लुकी पनि कृष्ण प्रणामी धर्म लिनुभएको थियो।
ए
अनि त्यहाँबाट मैले चाहिँ जन्मै खाइनँ त्यो कुरो। अनि मैले मुखैमा हालिनँ पनि। पछि यो धर्मै लिएपछि त अनिखेरि अब लसुन प्याजसम्म छोडेँ नि, लसुन प्याज नखाएको पनि 25 वर्ष भयो म यस्तो चिज पनि खाएँ।
25 वर्ष चाहिँ के गरेर बिताउनु भयो त हजुरले?
अनि अहिले 65 वर्ष भन्नाले कसरी बित्यो मलाई आफैलाई थाहा छैन।
के के गर्नुभयो त हजुरले? 65 वर्षमा कति दुःख पीडा कति खोप्नु भयो?
के यही उनको काम दुःखको पीडाको कुरो नगरौँ। धेरै दुःख त केले लाग्छ भने धेरै मन दुख्छ त वचनले हो।
अलिकति सुनौ न आमा। वचन चाहिँ कसैले छोडेनन् हजुरलाई?
भन्न छोड, दुई वचनले धेरै दुख्छ, धेरै दुख्ने चाहिँ वचनहरू छ। फेरि घरको भन्दा पनि माइतीको वचन दुःख लाग्छ। त्यति वचन लागेका त छैनन्। घर बालखैमा पिता जानुभयो, म 7 वर्ष हुँदा मेरो बुवा जानुभयो।
ओहो, हजुर 7 वर्ष हुनुहुन्थ्यो।
बालखैमा पिता जानु, उमेरैमा पति, दुःख पीडा आपत्ति त कति कति भनेर साध्यै छैन, कति कति।
शब्दै पछि हजुरको हुन्छ नि यति मार्मिक छ नि हजुरको त्यो कविता पनि, शब्दै पछि मान्छेलाई चाहिँ एकदमै यहाँबाट हुन्छ नि
अनि मेरो पिता बालखमा जानुभयो, उमेरमा पति जानुभयो। अनि घर बार बिग्रिएर माइती नजिक आएको, रुखो व्यवहार तिखो वचन छैन मैले पाएको, अहिलेसम्म त्यस्तो वचन माइतीले चाहिँ लागेको छैनन् भन्नु पर्यो।
हेला र तिरस्कृत चाहिँ घरबाट मात्र पाउनुभयो
घर अब व्यङ्ग व्यङ्ग वचन त भनिहाल्छन् होइन। कसैले व्यङ्ग छेडन्दा दुःख मान्नु बेकार छ, निर्दोष पन्छीको घायल आँसु ब्याधा सामु के सार छ। निर्दोष पन्छीलाई त्यो ब्याधाको सामु जति रोए पनि कसैले छोड्छ? छोड्दैन। भन्न कसैले छोड्छ? छोड्दैन। यी वचनहरू चाहिँ दुःख लाग्छन्, तर दुःख लागे पनि अब के भइसक्यो भन्दा ती आँसु पनि सुकिसक्यो, अब रुनु पर्ने काम पनि केही पनि छैन। अब हामी यतापट्टि त्यता धर्मपट्टि परमात्माकोपट्टि लागेपछि के हुँदो रहेछ भने संसार झुटा त हो नि, सत्य होइन।
होइन।
यो के सत्य छ त यहाँ?
मधुर मधुर वंशीको मिठो आवाज सुनियो, विषयको नाता जस्तै झुटा जस्तै लाग्यो। यस्तो भजन गाउँछु क्या। मधुर मधुर वंशीको मिठो आवाज आयो, विषयको नाता सबै झुटा जस्तै लाग्यो। चरण टेढो कम्मर टेढो घाँटी र नयन टेढो, संसार छोडी त्यही स्वरूपमा चित्त पुग्यो मेरो परमात्माको, त्यही कृष्णको।
अनि आमा, सम्पूर्ण नारीहरूलाई होइन, हजुर जस्ता कति हुनुहुन्छ नि एकल महिलाहरू होइन, अनि एकल महिला मात्र नभएर सम्पूर्ण दुःख पाएका हुनुहुन्छ नि, जसको चाहिँ हजुर जस्ता कति कथा आफ्नै कथा आफ्नै व्यथा होला, उहाँहरूलाई के भन्न चाहनुहुन्छ त?
उहाँहरूलाई म के भन्न चाहन्छु भने कहिल्यै पनि म एक्लो नसम्झनु, परमात्मा सम्झनु। अनि अर्को कुरो के भन्दा हामी त जतिजना भए नि एक्ला हौँ नि त, होइन? जतिजना भए नि एकम नित्यम विमलमचम सर्वदा साक्षी रूपम भावातीतम त्रिगुणरहितम सद्गुरुतम नमामि।
एक्लै हो।
हामी त गएर व्यासासनमा गएर प्रवचन गर्छु म, मैले जानेको कुरो त्यहाँ गएर भन्ने मान्छे। अनि किन भन्दा सबैजना भएका छन्, भित्रको दुःख त एक्लै त हुन्छ नि। परिवार भए पनि रोका छन्, अहिले हामी सराएको भएका छन्, हाम्रो त छैन भन्ने चाहिँ छैन, भए पनि त रोका छन्। भने हामी एक्लो नसम्झनु र के गर्नु भन्ने अघि नै त्यो बहिनीले भने नि, कसैलाई दान गरेर दिने चिज होइन नि महिला। त्यो त्यसमा मलाई सहमत लाग्छ। कुनै दानी होइनौँ हामी, कसैको लागि बाँचे पनि होइनौँ हामी। पहिला के भन्थे, एउटा अर्को पनि भनौँ म है, हजुरले नसोधी भन्छु म।
हुन्छ हुन्छ।
सम्झ कति क्षमता हुँदो रहेछ नारीमा, सम्झौँ कति क्षमता हुँदो रहेछ नारीमा, आसुरी राक्षससँग आफै लड्दथे, देवीहरू लडे कि लडेनन्। अनि कति त्याग र तपस्या गरे यिनै नारीले जिउँदो शरीर जलाउन नि अघि सर्दथे। म त अहिले एउटा कपाल काटेर क्रिया गरेँ भन्दा पनि रुन्छु म, मलाई यस्तो बेला मलाई यस्तो पऱ्यो भने मैले मेरै भाग्यले पऱ्यो भन्ने भयो, तर अघि त डराउँथेँ नि ल। त्यो पनि हामीले सुनेको छ नि, सती प्रथा थियो नि त हाम्रो पाला, हाम्रो आमाहरूका पाला पहिला पहिलाको कुरा सुने नि मैले, लेखेको सुने।
सती जाने प्रथा आमाको पालामा थियो? हजुर।
सती प्रथा चाहिँ चन्द्र शमशेरले हटाएको भन्थे।
अनि आमा, हजुरले पढ्नु भएको छैन, यति धेरै ज्ञान, यति, अनि गीता, महाभारत, यो रामायण चाहिँ हजुर पढ्न सक्नुहुन्छ कस्तो भयो?
सक्छु।
मलाई अलिकति बुझाउनु
त्यो महाभारतको सबै हाम्रो दाइले देशबाट ल्याएर राख्नुभएको छ, त्यो किताब हेरेरै मैले पढेको। म अहिले भागवत पढ्न सक्छु, तर मलाई स्कुल जाने मौका मिलेन।
मलाई। अनि जब स्कुल हजुर जानु भएन, जब कापी कलम हजुरको हातमा छैन, अनि हजुरले महाभारत गीताको ज्ञान कसरी त्यो सिकाए चाहिँ कसले
छैन। त्यही महाभारत हेर्दा हेर्दै परमात्माले कसरी दिनुभयो मलाई आफैलाई थाहा छैन।
सिक्नुभयो?
त्यो आफै त्यो भित्रबाटै आफै आउँछ। यो रामायणको भजन गाइदिनु म एक आधी घन्टा लाग्छ म भजन।
अनि आमा, जिन्दगी के रहेछ त?
जिन्दगी सङ्घर्ष रहेछ,
धेरै भोग्नुभयो।
धेरै भोगियो, सङ्घर्ष रहेछ, सङ्घर्ष रहेछ। जिन्दगी भोगिसकेपछि अहिले त के आउँछ? जिन्दगी त अहिले त जति भोग्नु त्यही सजिलो रहेछ, सुखभन्दा दुःख राम्रो रहेछ।
आमाको जिन्दगीमा केले परिवर्तन ल्यायो त?
मलाई जिन्दगीमा यही कुराले परिवर्तन ल्यायो, कसैको वचनले परिवर्तन ल्यायो, आफूलाई परमात्माले दिएको क्षमताले परिवर्तन ल्यायो। म कति क्षमतावान छु, कति क्षमता दियो मलाई।
जब धर्ममा लाग्नुभयो
म आज सबैको नजरमा त म कोही भन्छन् यसलाई देख्दा हामीलाई त साइत पर्दैन नि भन्थे, कोही मरेको आइमाईलाई देख्यो भने साइत पर्दैन भन्थे।
है, त्यो पनि सुन्नुभयो।
सुने मैले, कोही भन्छन् यसलाई देख्दा हाम्रो साइत पर्दैन, कोही भन्छन् अलक्षिणी कहिल्यै मर्दैन, नखोजेको कहाँ हो र आत्महत्या गर्नलाई, लेखा छ कि कृष्ण भजी पार तर्नलाई, आफ्ना बाबा छैनन् भने आमाको केही भाउ छैन, मनभित्रको दुःख पोखी रुने ठाउँ छैन, मनभित्रको दुःख पोखी रुने ठाउँ छैन। जता गए जो झर्को फर्को झुटो आरोप हेला, मेरो कृष्ण प्यारा कहाँ थियो त्यो बेला भन्छ। म जता गए नि आरोप झुटा, यस्ता वचनहरू। कसैले अलिकति अरूभन्दा पनि यस्तो रातो खालको लगायो भने अहिले यति लाएर हिँड्छु, तर मलाई रातो लाउने मन पनि होइन, तर पनि मान्छे ओठ लेब्राउने आँखा धोने, धोएको लुगा लाए पनि अरू आँखा तर्छन्, बिना कसुर ओठ लेब्राउँदै पुर्र पुर्र गर्छन्। पुरुषले त भनौँ भनौँ ऊ स्वतन्त्र थियो, नारी आफै हेला गर्छन्, के आश्चर्य हो यो यस्ताले। पुरुषले त भन्यो भन्यो त उसो, तर नारीले पनि भन्ने त्यसरी आँखा तर्ने, यसरी छड्के आँखा लाउने।
सब
अब त्यो सबै म जस्तो धेरै छन्, अझ म त अझ अरूभन्दा यति बोल्न सकेकी छु नत्र।
होइन, हजुरको चाहिँ जिन्दगीमा भोगेका घटनाहरूले चाहिँ हजुरले सबै कविताबाट मलाई दर्शाउनु भयो होइन, त्यो एकदमै मार्मिक रहेछ है।
हजुर,
मैले सुने पनि अहिले हजुरले भोगेका घटनाहरू नै हुन् क्या ती चाहिँ।
मैले
जब मलाई चाहिँ कहाँ मनमा लाग्यो भने जब भन्नुभयो नि बिधवा भनेर चाहिँ हिँड्दा पनि सायद पर्दैन भनेर जुन शब्द बोल्नुभयो नि, त्यो त आमा अझै पनि कता कता त्यो सुन्नमा पाइन्छ नि, होइन त?
पर्दैन भन्नु पाइन्छ, छ छ छ।
त्यस्तो भन्दा तपाईँलाई कस्तो भयो त?
अब मेरो घर अलिकति मैले होइन भनिनँ, तल हेरे ढुङ्गे बगर माथि हेरे ठाडो भिर, चितो टर्रो रुखो व्यवहार देखेर लाग्यो पिर, त्यस्तो घर थियो ठाउँ त्यस्तो।
जिन्दगी नै कविता भएछ हजुरको।
अनि सिर्जनाका फुलहरू सबै फुली फलेको, म त यसै कुलङ्गार नामै चलेको, अरू धार्मिक भाग्यमानी पुण्य कर्म गरेको, म तै पापी अभागी तलै झरेको। जन्म घरको निम्ति जीवन घाँसभन्दा सस्तो भयो, कर्म घरमा फुटेको सिसै जस्तो भयो। यस्ताको लेखेका छन् मैले।
आमाका सङ्घर्षका दिनहरू,
सङ्घर्षका दिनहरू मैले आफैले बाँच्नका लागि एउटा के गरेँ भने आफैले बाँच्नलाई आफै सङ्घर्ष गरेर म बाँच्न सक्ने क्षमता मेरो सम्पत्ति यत्रो बिना छ, कसले खाला भन्नु पनि पर्दैन, छैन मसँग। जीविकाको लागि म बाँच्नेसम्म मलाई ठुलो रोग लाग्यो भने धेरै उ गऱ्यो भने त्यति पुग्दैन, छैन मसँग, तर बाँचेर साधारण खान पुग्ने छ मसँग।
अब जतिन्जेल बाँच्छु, जतिन्जेल बाँचिन्छ, जतिन्जेल बाँच्छु जस्तो लाग्छ, जिन्दगी चाहिँ के होस्, म के गरौँ जस्तो केमा खुसी हुनुहुन्छ तपाईँ अबका दिनहरूमा चाहिँ यस्तो हुन पाए हुन सपना हुन्छ नि, हरेक मान्छेको एउटा सपना हुन्छ नि आमा।
अब यी पहिला पहिलाका सपना चकनाचुर भइगए।
के थियो त मलाई सुनाउनु त पहिलाको सपना
जुन अब पहिला त अब पहिलाका सपना मेरो बुढो नमरे भए हुन्थ्यो नि, अरूका सबैका छन्, मेरो चाहिँ किन गएको नि, त्यो थियो नि त सपनाहरू, त्यो सबैलाई हुने कुरो हो कि।
आमा? त्यो त सबैलाई
त्यहाँबाट उताका सपनाहरू त अब चकनाचुर भइगयो, अनि सपना न विपना हो त। अब ती एकबारी कुन कुन चाहिँ रुख एउटा काटेपछि म सल्लो हो कि के हो पलाउँदैन अरे, त्यसै गरी पतुवाबाट मन पलाएन कि मेरो त
आमालाई आफ्नो श्रीमानको मृत्यु भएपछि आमालाई कुनै पनि सपना आमाको जीवनमा आएन।
आएन।
किन त यति धेरै हरेस किन खानुभयो जिन्दगीमा?
त्यही किन खाइयो किन खाइयो, फेरि रिमझिम गर्न मनै लागेन, रमाइलो आएन संसारमा।
सपनै देख्न छोड्नुभयो।
छोडेँ मैले, सपना मलाई आएन।
खुसी कहाँ आयो त जब हजुर धर्ममा लाग्नुभयो?
अब खुसी कहाँबाट आयो भने परमात्माको भक्ति भजनमा लागेपछि
अनि आमा अब त होला नि त, अब पनि अब 65 वर्ष
अब चाहिँ त्यही भक्ति भजन गर्दा गर्दै परमात्माकै चरणमा पुग्न पाइयो। संसार फेरि पनि यहाँ आइयोस् र बाँचियोस्, फेरि संसार भोगौँला, फेरि रमाइलो अरूको जस्तो रमझम होस् मलाई त्यो पनि छैन,
अब सपना छैन।
त्यो पनि छैन मलाई, त्यो इच्छा छैन यो संसारमा हालीमाली हुने, मौका मिलोस् परमात्माको चरण छुँदै रुनेको छ।
अहिले पनि आफै खानुहुन्छ, आफै बस्नुहुन्छ, दुःख बिमार भयो भने आफै जाने होइन त? जिन्दगी के रहेछ त आमा
के अरे त्यही भनिन सङ्घर्ष दुःख। अब रोएर कराएर के नै पाइन्छ र, के पाउँछ हेर। मेरो भदैहरू छन् बहिनीहरू, छोरी जस्तै गर्छन् उनीहरूले चाहिँ अलिअलि।
अहिले आएर?
अहिलेका मान्छे अलिकति पहिलाको जस्ता होइनन् क्या, उनीहरूले चाहिँ अलिकति गर्छन्, नत्र त अब देउरानी जेठानी भाउजू बुहारी सँगै काम गर्ने, ए के बाँच्नु नि, आफ्नै बुढो छैन भने के बाँच्नु, त्यो भरि भरौ भएकोलाई त त्यस्तो वचन पनि आउँछन् नि।
होइन। ओहो,
अनि त्यो भित्र त खान्छै खाँदैन मुटु,
किन श्रीमान बित्ने बित्तिकै
अनि जिन्दगी नै छैन मान्छेको, छैन रहेछ, त्यस्तो भन्ने शब्दहरू आउँथे।
छैन रे त हाम्रो? अनि मान्छेको सोच क्या आमा, यो किन आउँदैन कि उसलाई खाने बाघले मलाई खान्छ भन्ने कुरा चाहिँ किन यो सोच आएन क्या मान्छेमा?
आउँदैन खोइ, परमात्मा जानु किन आउँदैन।
श्रीमान बितेपछि आफू पनि बित्नुपर्ने उहाँको सोचाइमा चाहिँ नि त।
अब केही गर्न खोज्यो भने पनि तँलाई के चाहियो, छोरा पाल्नु छैन छोरी पाल्नु छैन, अब त्यस्तो शब्दहरू पनि भन्छन्।
अहिले पनि त्यस्तो शब्द जान्छ।
केही नभए यसलाई अपमान र तिरस्कार पाइन्छ, गर्न खोजे सबै भन्छन् तँलाई केलाई चाहिन्छ।
कहाँ छ त नारीलाई स्वतन्त्रताको नाम होइन त आमा?
अनि त्यो कहाँको नारी स्वतन्त्र, खोइ नारी स्वतन्त्र। बिउजेर हेर नारी हो नबसौँ अबला बनी, बिउजेर हेर नारी हो नबसौँ अबला बनी, गरौँ चेतनाको खोजी सतमार्गी सबला बनी।
कोही छौँ घरको हेला, कोही छौँ परित्यागमा, अर्धमरा भयौँ कोही बेच्यौँ कोही विदेशमा। चुणौँ अज्ञानको जाल, बुझौँ अन्यायको छल, बनौँ हामी स्वयं दुर्गा हटाउँ दैत्यको तल। राखौँ सत्य सीता जस्तै फैलाई कीर्ति गौरव, खोजौँ न्याय पाञ्चाली झैँ बिना सन्तुष्ट कौरव। यस्तो पनि लेखेको छ।
अनि आमा
होइनौँ हामी कुनै माला, होइनौँ हामी पशु पनि, हुनेछौँ न्यायका मूर्ति बनौँ चैतन्यका धनी, हुनेछौँ न्यायका मूर्ति बनौँ चैतन्यका धनी। हामी त न्यायका मूर्ति हौँ नि, चैतन्यका धनी हुनु पर्यो नि। हामीले कसैलाई सिकाउनु पर्यो। हामीले ऊ गिरो भनेर हामी किन गिर्ने? अब चाहेको भए संसार बनाउन सकिन्थ्यो होइन, चाहिएन त्यो संसार बनाउन चाहेको भए।
आमा नि नारी भनेको नै त त्यसैले त हामी नारी भनेको एउटी आमा हुन्, नारी भनेको एउटी छोरी हुन्, नारी भनेको एउटा बुहारी हुन्।
हो
हरेकको एउटै रूप, एउटै नाम।
हो हो। अब मेरो भावमा आउँछ कि राम्रा लुगा गहनामा रमायो पाएँ भनेर सबै थोक गुमायो भन्ने आउँछ क्या मलाई अहिले। र लुगा र गहनामा रमाउँदा पनि गुमाएको हो नि सबै कुरो, स्वतन्त्र गुमाइएन।
आमा यत्रो त सबै कुरा भन्नुभयो नारीको लागि होइन, अहिलेको नारीहरूलाई समेटेर पनि एउटा सानो अहिले बनाउन सक्नुहुन्छ, अहिले आफैले सोचेर यो अहिलेको नारीहरूको लागि चाहिँ एउटा सानो कविता हुन्छ हजुरले, एउटा सानो दुई लाइनको अहिलेका अहिले भर्खरको भर्खरै
अब अहिलेका नारीहरूलाई त म सम्झाउन सकिँदैन।
समेटेर दुईवटा लाइन भन्नु।
अहिलेका नारीहरूलाई कसरी सम्झाउने, या सम्झाइसक्नै छैन यो। अब नारीहरूले पुरुष गएर खाडी मुलुकमा दुःख गरेर कमाएर तिनै छोराछोरी तिनै श्रीमतीको लागि दुःख गर्छ, तर नारी चाहिँ अर्को केटा लिएर हिँड्छन्। अब यी कुराहरू सम्झाएर कसरी सकिन्छ त? पहिला के भयो भने धेरै बाँध्यो, अब धेरै फुक्यो।
सबै आमा सबै नारी एउटै हुँदैनन्।
नारी एउटै हुन्छ त? पुरुष पनि एउटै हुँदैन, नारी पनि एउटै हुँदैन, हुन्छ त?
आमाको कुरा सही हो। हजुर
हुँदैन। अब ती नारीहरूलाई म के भन्न चाहन्छु, त्यस्ता नारीहरूलाई तिनीहरू जिन्दगी धिक्कार लाग्छ मलाई त। के पाउनु छ त एकछिनको सुखमा, के पाउनु छ एकछिनको आनन्दमा ती डुबेका तिनीहरूलाई म धिक्कार भन्छु। जसको लागि आफ्ना छोरछोरी र आफ्नो श्रीमतीको लागि श्रीमानहरू दुःख गरेर कमाएर ल्याउँदैछन्। यस्तो घटना मैले यही बालाज्यू गोराटारमा पोहोर त्यस्तै देखेँ। एउटा सानो बच्चा छोडेर अब पैसा उताबाट पठाइरहेको छ, उसले चाहिँ बच्चै छोडेर हिँडेर चौकीमा लगेर बच्चा छोडेको त्यो पनि देखेँ क्या मैले। यस्ता नारीहरूलाई के भन्नु, त्यो चाहिँ मैले कवितामा उतार्न सकेको छैन।
होइन नि आमा, बुझ्नु भएन। यस्ता भन्नाले सम्पूर्ण नारीहरूको लागि चाहिँ, नारीहरूको लागि मात्र क्या आमा।
यस्ता नारीलाई यी नारीलाई चाहिँ यी नारीको जिन्दगीलाई म धिक्कार भन्छु। यस्तो नारीको जिन्दगी
एकदमै खुसी लाग्यो आमा होइन, हाम्रो कार्यक्रममा आएर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भयो होइन। र अब जाँदा जाँदै म नारी मेरो कार्यक्रममा आइदिनु भएको छ आमाले आफ्नो अमूल्य टाइम निकालेर यति टाढादेखि होइन। र आमा के भन्न चाहनुहुन्छ त जाँदा जाँदै?
अब त्यही भन्न चाहन्छु, नारीको जिन्दगी सङ्घर्षमय पनि हो। नारीको जिन्दगी आफ्ना लागि होइन, कसको लागि हो भन्दा कुसङ्गतमा पुग्यो भने हामी एउटा भनौँ, कुसङ्गतमा पुग्यो केही गऱ्यो भने हामी कस्तो हुनुपर्छ अरे भने खारिएको सुन जस्तो। कुसङ्गतमा पुगे बनाउँ खारिएको सुन जस्तो, मोहरूपी खियाले नसकोस् है छुन। सत्सङ्गतमा हामी त बलेर अर्कालाई उज्यालो देखाउनु पर्ने होइन, हो कि होइन?
हजुर, आफू जलेर अरूलाई उज्यालो दिने रूप हो एउटा नारी।
आफू जलेर अरूलाई उज्यालो देखाउनु पर्ने।
हजुर
कुसङ्गतमा पुगे बनाउँ खारिएको सुन, मोहरूपी खियाले नसकोस् है छुन। सत्सङ्गतमा बनाउँ हामी बिजाएको बत्ती, सुनौँ बुझौँ यत्न गरौँ चाहिने कुरा जति, आफैलाई थाहा नहोस् मैले कति सङ्घर्ष गरेँ, कतिलाई सेवा गरेँ भन्ने आफूले पनि सम्झन नसकियोस्, त्यो गरियोस् आफूले।
हजुर हजुर
प्रभु मलाई सिकाइदिनुहोस् आफू सानो हुन, हलुवाको चिनी बनाऊ अचारको नुन। हामीले जम्मै कुरोको देख्छौँ, हलुवामा चिनी देख्दैनौँ नि, अरू देखिन्छ नि।
हजुर,
चियामा पनि चिनी देखिँदैन नि, तर मिठो त त्यसले पार्छ नि, हो कि होइन? अब अचार बनाउँछौँ सबै कुरो देखिन्छ, तर नुन देखिँदैन, त्यसले कति मिठो पारे हुन्छ। त्यस्तै गरी हामी के गर्न सकौँ भन्दा त्यही प्रभु मलाई सिकाइदिनुहोस् आफू सानो हुन, हलुवाको चिनी बनाऊ अचारको नुन, मेरा लागि दुःख नहोस् कसैलाई पनि, परवाह छैन रेटियोस् या मेटियोस् जीवनी, परवाह छैन रेटियोस् या मेटियोस् जीवनी।
Thank you.
हाम्रो कार्यक्रममा सुझाव अनि प्रतिक्रिया दिएर हामीलाई धेरै नै हौसला र प्रेरणा दिनुभएकोमा धेरै धेरै धन्यवाद। र सबै मान्छेमा हरेक कुरा परिपक्व हुँदैन र आगामी दिनहरूमा आउने हाम्रो कार्यक्रममा पनि कुनै सुझाव प्रतिक्रिया हजुरलाई दिन चाहनुहुन्छ भने हाम्रो कमेन्ट हाम्रो चाहिँ प्रोग्राममा मुनि गएर कमेन्ट गर्न सक्नुहुन्छ र हाम्रो कार्यक्रमलाई चाहिँ यदि हजुरहरूलाई मन पराउनु भयो भने सेयर र लाइक कमेन्ट पक्कै पनि गर्नुहोला।